परमेश्वरमा तत्त्वज्ञानी गुरुको आश्रय लिन्छौँ। यस्तो परिणाम भयो शिष्य राजा जनकको तत्त्वज्ञानी अष्टावक्र गुरुको आश्रय लिनुबाट। मुक्त हुन चाहने, ज्ञान गर्न चाहने, मिथ्या संसारबाट वैराग्य लिन चाहने यस्तो जो थियो त्रेतायुगका नेपाल मिथिलाका राजा जनकको यस्तो जो इच्छा थियो त्यो चाहिँ नि पुरा रूपले सम्भव भयो तत्त्वज्ञानी गुरु अष्टावक्रको कारणले। पहिला त उहाँले सर्वश्रेष्ठ गुरु छनौट गर्नुभयो। त्यो सर्वश्रेष्ठ गुरु संसारमा छनौट गर्दा पाउनुभयो 12 वर्षको बालकलाई, 12 वर्षको बालकलाई, नाम अष्टावक्र। पुनर्जन्म मान्नुपर्छ भन्ने प्रमाण पनि हो यो, किनभने अष्टावक्र जो हुनुहुन्थ्यो उहाँ जन्माउटे ज्ञानी हुनुहुन्थ्यो, जन्माउटे, जन्मनुको पहिलेदेखि। त्यो पहिला पहिला जन्ममा उहाँले त्यो कार्य सम्पूर्ण गर्नुभएको थियो, तब न त्यसको कारणले जन्मनुभन्दा पहिलेदेखि नै सर्वज्ञ ज्ञानीको रूपमा आउन सक्नुभयो। किनभने ती त्रेतायुगका राजा भनेको त्यो एकदम सत्य प्रभावित समय हो त्यो। अब राजाले छनौट गरेको विश्वको सर्वश्रेष्ठ गुरुमा 12 वर्षको बच्चा हुन सक्नु त्यो त पुनर्जन्म अर्थात् पहिला पहिलाको जन्मको कारणले नै हो। त्यस कारणले पुनर्जन्म मान्नै पर्ने हुन्छ। हामीहरूले अहिले देख्छौँ नि त, सानसाना बच्चाहरूले विश्व प्रसिद्ध कुराहरू नबिराइकन जे प्रश्न गर्यो त्यही ठ्याक्क ठ्याक्क उत्तर दिन सक्नुहुन्छ। कसरी? यो जीवनमा त भर्खरै बच्चा हो, अब त्यो पूर्व जन्मको कारणमा त्यस्तो बन्छ। त्यस कारण पुनर्जन्म मान्नुपर्छ। तर पुनर्जन्म भन्नाले फेरि एकचोटि मृत्यु भएपछि फेरि नहोस्, यो हो फेरि आशय। किनभने ज्यादै दुःख हुन्छ, जन्मदा पनि साह्रै दुःख, अनि रोग व्याधि लाग्दा पनि ज्यादै दुःख, अब रोग शोक भइहाल्छ, चिन्ता ताप भइहाल्छ, व्यवहार गर्नु पर्यो मिल्दैन, चिन्तै चिन्ता हुन्छ। फेरि यो मर्ने जन्मने प्रक्रिया ज्ञान गरेन भने सधैँको लागि हुन्छ। त्यस कारणले फेरि जन्म हुन नसकोस्, यस्तो हो बुद्धिमानीको गन्तव्य, लक्ष्य। किनभने यथार्थ स्वरूप त परमेश्वर हो, जो अष्टावक्र गीताको प्रथम प्रकरणमा 19 श्लोकमा यो वर्णन छ, परमेश्वर भनेर भन्नुभएको छ। परमेश्वरको कुरा बताउनु भएको छ। त कसरी बताउनु भएको छ भन्दाखेरि उहाँले पूर्वाधार कुराहरू त श्लोक 2 देखि नै भन्दै आइरहनु भएको छ। आज 19 श्लोकमा पुगिएको छ। त्यसकारणले ती सबै विवरणको आधारमा यथार्थमा परमेश्वर भनेर यथार्थ बताउनुहुन्छ। यथार्थ वस्तु स्थिति हो परमेश्वर भनेर परमेश्वरमा टुङ्ग्याउनुहुन्छ। उपदेशको करिब अन्तिम अन्तिममा प्रथम प्रकरणको जो अन्तिम अन्तिममा यसरी परमेश्वरमा गएर टुङ्ग्याउनुहुन्छ। उदाहरण के दिनुहुन्छ भने त्यो श्लोकमा, यी सबै संस्कृत भाषामा छ, त्यो श्लोकमा के भन्नुहुन्छ भने यो ऐनाको उदाहरण दिनुहुन्छ। दर्पण भनिन्छ त्यसलाई, ऐनालाई संस्कृतमा आदर्श भनिन्छ। आदर्श भनेको दर्पण, ऐना। त्यो आदर्श ऐना हेर्दाखेरि त्यो सबैका लागि ऐना चाहिँ सधैँ आदर्शको रूपमा रहेको हुन्छ कि, किनभने यथार्थ जान्नलाई त आफ्नो अनुहारमा केही दाग लागेको छ कि अथवा के कस्तो छ, अब त्यो त ऐना त प्रिय हुन्छ नि त, सबैका लागि ऐना प्रिय हुन्छ। अनि नाम पनि संस्कृतमा आदर्श छ, त्यो ऐनाको नाम आदर्श भनेको आधुनिक, प्रिय, मनपर्ने, यस्तो हो आदर्शको अर्थ। आदर्श भनिन्छ ऐनालाई। त्यहाँ भन्नुहुन्छ के भन्दाखेरि ऐना हेर्दाखेरि ऐनाभित्र आफ्नो अनुहार देखिन्छ, ऐनाभित्र आफ्नो अनुहार देखिन्छ अथवा ऐनाभित्रमा संसारै देखिन्छ भन्ने पनि हुन्छ। किनभने त्यहाँ हामीले अलिक ठुला ऐना गरेर हामी चुचुरामा, पहाडको चुचुरामा रह्यौँ भन्दा त्यो ऐनामा त सबै दृश्य आउँछ नि त। त्यस कारणले ऐना हेर्दा त्यहाँभित्र आफ्नो अनुहार देखिन्छ। अब दुईटा अनुहार भयो, एउटा ऐनाभित्रको अनुहार, एउटा चाहिँ नि आफ्नो घाँटीमाथिको अनुहार, छालामाथि, छाला जो मौलिक हो, शरीरमा मौलिक, दुईटा अनुहार देखिन्छ, एउटा ऐनाभित्र, एउटा ऐना बाहिर। त्यसलाई के भन्नुहुन्छ भने जो ऐनाभित्रको अनुहार र ऐना बाहिरको अनुहार जो देखियो, भित्र र बाहिर भन्ने, त भन्नुहुन्छ यो शरीर लगायत बाहिरी दृश्य जो बाहिरी रूप हो, परित भन्नुहुन्छ, बाहिर रूप र भित्र रहेको जो हो, शरीरभित्र रहेको जो हो, भित्र त अन्तस्करण रहेको छ, भित्र त चित्त मन बुद्धि अहङ्कार रहेको छ। भित्र रहेको र बाहिर रहेको सारा छ, बाहिरी शरीर लगायत जो संसार छ, यो दुईटा एउटै हो भन्नुहुन्छ। जसरी ऐनाभित्रको र ऐना बाहिरको अनुहार एउटै हो, त्यसरी यो बाहिरको सारा र शरीरभित्रको सारा, किन शरीरभित्र त काम क्रोध लोभ मोह आदि बसेका छन्, यो पनि दृश्य रूपमै रहेको छ, अन्तस्करणको दृश्य रूपमा रहेको छ। बाहिर त आँखाले देखिने सारा हामी देखिरहेका छौँ। अब दुईटै परमेश्वर कसरी भन्दाखेरि, अब परमेश्वर भनेको वास्तवमा शुद्ध चैतन्य हो, शुद्ध अनुभव हो परमेश्वर भनेको। हामीले ठान्छौँ भगवान भनेको, परमेश्वर भनेको त के किन होला भनेर हामीले बाहिर बाहिर खोजेका छौँ, तर होइन। बाहिर बाहिर त वास्तवमा रित्तो छ, बाहिर बाहिर केही छँदै छैन। हामी बाहिर बाहिर छौँ चमत्कारवाला ठुलो भयङ्कर यस्तो होला परमात्मा परमेश्वर, हामी यस्तो चक्करमा छौँ, त्यो होइन। जस्तो दृष्टान्तमा राणा टाइममा प्रधानमन्त्रीहरू भनेपछि जे बोल्यो त्यो अकाट्यै हुन्थ्यो कि त्यो काट्नु सम्भव छैन। त अहिले जस्तो होइन, अहिले त अलिकति कुरा बिग्रियो भने पावर त छ अहिलेको प्रधानमन्त्रीमा, पुरै पावर छ, तर अलिकति कुरा बिग्रियो भने त्यो कुरा बिग्रिएकोले आफ्नै पद चट हुन्छ फेरि, यस्तो छ नि त फेरि आजकल। तर पहिला त्यस्तो थिएन, पहिला जे बोल्यो त्यो लागू भयो त्यो। अर्घाखाँचीमा, नेपालको अर्घाखाँची जिल्ला हो, त्यति बेलाको प्रधानमन्त्री ल यहाँ आउनेवाला हुनुहुन्छ भनेपछि साह्रै ठुलो भव्य तयारी भयो। अनि त्यसपछि त्यसमा हेर्ने मान्छे आउँदाखेरि हेर्ने मान्छे पुराना बुढाबुढीहरू पनि हुनुहुन्थ्यो, जो पनि हुनुहुन्थ्यो। अनि त्यो देखिसकेपछि बुढी आमाले के भन्नुभयो भने, ए त्यो त जङ्गे पो रहेछ भन्नुभयो, त्यो त जङ्गे पो रहेछ भन्नुभयो। त्यो सानामा त त्यो बच्चाहरू त यताउता खेल्न हिँडिराखेका हुन्छ नि त, अहिले पो बुढी आमा हुनुभयो र पहिला त भर्खरकै हुनुहुन्थ्यो नि त। ए त्यो त जङ्गे पो रहेछ, को को न भनेको त जङ्गे पो रहेछ भन्नु। अब जङ्गबहादुर राणा हो, राणाहरूको मूल त जङ्गबहादुर राणा हो नि, उहाँको घर अर्घाखाँची हो। अनि बुढी आमाले देखेर साह्रै के के न होला भनेर हेर्न गएको त के देख्नुभयो, देख्यो चिन्नुभयो, ए त्यो त जङ्गे पो रहेछ भनेर। भन्न खोजेको के हो भने जो परमेश्वर हामी भन्छौँ नि, परमात्मा परमेश्वर जो भन्छौँ नि, ब्रह्म भन्छौँ, परब्रह्म परमात्मा भन्छौँ नि हामीले, पशुपतिनाथ भन्छौँ, शिव भन्छौँ, श्रीराम भन्छौँ आदि भन्छौँ। वास्तवमा त्यो के हो भने हरेक मान्छेको सन्धिकालको जो शुद्ध अनुभव हो त्यही हो परमात्मा भनेको। हरेक मान्छेमा छिनछिनमा सन्धिकालमा स्वतः अनुभव भइराखेको छ। संसारमा सबैको हरेक सन्धि, एउटा कुरा गयो अर्को कुरा आएको छैन, बिचमा त सन्धिकाल छ नि, सन्धिकालमा त आफ्नो शुद्ध स्वरूपको अनुभव छ नि त। त्यो परमात्मा, त्यो परमेश्वर हो, त्यो परब्रह्म परमात्मा हो, त्यो शिव हो, राम हो। किनभने बाहिर त रित्तो छ नि त, नाङ्गो छ नि त, बाहिर त वास्तवमा केही पनि छैन नि त। दमा हुन्छ नि, ठुलो डङ डङ आवाज आउँछ, भित्र त खाली छ नि त, बाहिर पनि त्यस्तै छ, खाली। त्यस कारणले जो हो हरेक मान्छेको जो शुद्ध अनुभव छ सन्धिकालमा त्यही नै परमेश्वर परमात्मा हो। तर हाम्रो के छ भने अब बाहिर दृश्य त जन्मिएदेखि सृष्टि भएदेखि त हजारौँ करोडौँ रूपमा रहिराखेको छ, त्यस हाम्रो दृष्टि त बाहिर बाहिर मात्रै घुमिरहन्छ। त्यो सन्धिकालमा हेर्ने विचार गर्ने त हामीलाई अवसरै छैन, त्यस्तो शिक्षा पनि छैन हामीलाई, त्यस्तो हामीले उपदेश पनि पाएका छैनौँ, अहिले नै भेटायौँ। हुनाले ऐनामा देखिने भित्र बाहिरको एउटै हो, दुईटा भयो भने एउटै हो। त्यस्तै बाहिर भित्र जो छ, किनभने त्यो जुन चेतन छ, जो चैतन्य छ, चैतन्यदेखि अरू केही छँदै छैन। जस्तो मणिको चमकमा मणिको चमक मात्रै छ, हामीले चमक अर्कै मणि अर्कै भन्दा हामी चाहिँ अप्ठ्यारोमा भ्रममा पर्या हो। मणिकै चमक हो, चमक हो मणि, मणिदेखि यहाँ कहीँ केही छैन। त्यस कारणले त्यो चैतन्य अनुभव स्वरूप हो, त्यसैको चमक हो संसार। त्यस कारणले त्यो अनुभव जो शुद्ध अनुभव हो त्यसकै चमक हो विश्व ब्रह्माण्ड। त्यसकारण चमकदेखि अरू होइन, हुनाले केवल चमक मात्रै हो यहाँ, चमकदेखि अरू केही छँदै छैन। त्यही कुरा देखाउनुहुन्छ अष्टावक्र गुरुले जनक राजालाई। त्यस कारणले किनभने अनात्मा दृश्य त सारा मिथ्या हो नि त, स्वप्न हामीले हेरिसकेका छौँ नि, सबै मिथ्या, अधिष्ठान मात्रै साँचो हो। त्यस कारणले भन्नुहुन्छ तिमी हौ केवल परमेश्वर जो सर्वत्र छ। मणि र मणिको चमक, सूर्य र सूर्यको किरण वास्तवमा एउटै हो नि त, अलग अलग त होइन। त्यस्तै सूर्य जस्तै शुद्ध अनुभव हो, चैतन्य हो, किरण जस्तै विश्व ब्रह्माण्ड हो।
सूर्यदेखि किरण त भिन्न होइन नि। त्यस कारणले त्यो परमात्मा त्यो दृष्टान्तबाट परमेश्वर तिमी हो। यो वर्णन हो नेपाल देश Bhairahawa Rupandehi FM, Palpa Tansen Srinagar FM, Butwal Mukti FM, radio Parasi लगायतबाट प्रस्तुति हो। मोक्षप्रद संस्था अखण्ड सेवा केन्द्र र अहिले भनिराखेको हो अध्यक्ष अद्वैत प्रदीप सरस्वती बलराम जीसीबाट। हाम्रो प्रसङ्ग के हो भने यथार्थमा हामी सबैको स्वरूप केवल परमेश्वर मात्रै हो। यो अनुभवमा उतार्नु पर्यो, त्यो काम हाम्रो हो। अहिले यति नै गरौँ। हरिओम तत्सत।
सनातन